नमस्ते, म उत्सव गौतम। स्वागत छ तपाईहरुलाई भिडियोमा। आज म तपाईहरुलाई चेक एम्बेसीमा डेट लिनको लागि के के कुराहरू आवश्यक पर्छ र डेट लिनको लागि चाहिँ कसरी इमेल पठाउनुपर्छ, म त्यसको छोटो तपाईहरुलाई जानकारी दिने कोसिस गर्दैछु। यदि तपाईहरुले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा खिच्नुहोला ताकि तपाईहरु मैले अरू फर्दर अपडेट गर्ने भिडियोहरू तपाईहरुको नछुटोस्। अब सुरु गरौँ आजको भिडियो बारेमा। सबैभन्दा पहिला तपाईहरुले चेक एम्बेसीमा डेट लिनको लागि एप्लाई गर्दाखेरि तपाईहरुलाई चेक रिपब्लिकबाट लिएको वर्क पर्मिट चाहिन्छ। जब तपाईहरुको हातमा वर्क पर्मिट पर्छ अनि मात्र तपाईहरुले चेक एम्बेसीमा डेट लिन सक्नुहुन्छ। र मैले डेट खुलेको जानकारी पनि मैले भिडियो मार्फत दिँदै गर्नेछु। मेरो प्रिभियस भिडियोमा तपाईहरुले हेर्न सक्नुहुन्छ र अरू आगामी दिनहरूमा खुल्ने डेटहरूको पनि म तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले चेक एम्बेसीमा डेट लिनको लागि, चेक एम्बेसी न्यू दिल्लीमा डेट लिनको लागि तपाईहरुले इमेल मार्फत एप्लाई गर्नुपर्छ। अब तपाईहरुले एप्लाई गर्नको लागि इमेल रहेको छ longterm_bgd.npl@mzp.cz।
MZP।
तपाईहरुले यहाँ पनि हेर्न सक्नुहुन्छ र म तल डिस्क्रिप्सनमा पनि तपाईहरुलाई दिनेछु। र तपाईहरुलाई अब यो इमेलमा तपाईहरुले आफ्नो सम्पूर्ण कुराहरू राखेर तपाईहरुले चाहिँ इमेल पठाउनुपर्छ। अब तपाईहरुलाई सबैभन्दा पहिला इमेल पठाउनको लागि तपाईहरुले न्यू इमेलमा गएर तपाईहरुले सब्जेक्टमा तपाईहरुले आफ्नो पासपोर्ट नम्बर लेख्नुपर्छ। याद गर्नुहोस्, पासपोर्ट नम्बरभन्दा अरू कुनै पनि कुराहरू तपाईहरुले नलेख्नुहोला, अन्यथा तपाईहरुको चाहिँ यो इमेल तपाईहरुको रिजेक्ट हुनसक्छ, तपाईहरुको इमेल क्यान्सल हुनसक्छ, त्यसैले ध्यान पुर्याउनुहोला। र तपाईहरुले अर्को महत्त्वपूर्ण कुराहरू के छ भने तपाईहरुले एकजनाले एउटा इमेलबाट एउटा मात्रै चाहिँ एप्लाई गर्नुहोला, एउटा मात्रै इमेल लेख्नुहोला। तपाईहरुले दुईटा तिनटा लेख्नु भने तपाईहरुको पहिला लेखेको पनि क्यान्सल हुनसक्छ र यो एकदमै महत्त्वपूर्ण छ। अब जाउँ विस्तृत रूपमा तपाईहरुले इमेलमा अरू के के कुराहरू लेख्ने ओर्ने भनेर तपाईहरुलाई जानकारी दिन चाहन्छु। सबैभन्दा पहिला तपाईहरुले नेम एन्ड सरनेम भनिएको छ, नाम र थर। तपाईहरुको पासपोर्टमा जे नाम र जे थर राखिएको छ अथवा मिडल नेम छ चाहिँ त्यो नामलाई तपाईहरुले क्रमबद्ध हिसाबले तपाईहरुले राख्नुपर्छ। अब तपाईहरुले नाम लेखिसके पछाडि अर्को कुरा तपाईहरुले डेट अफ बर्थ अर्थात् जन्ममिति, तपाईहरुले पासपोर्टमा जुन जन्ममिति राखिएको छ तपाईहरुको इङ्ग्लिसमा त्यसलाई तपाईहरुले लेख्नुपर्छ र जन्ममितिभन्दा अरू कुराहरू तपाईहरुले नलेख्नुहोला। र तपाईहरुले अब तेस्रो नम्बरमा छ पासपोर्ट नम्बर। तपाईहरुले माथि सब्जेक्टमा पासपोर्ट नम्बर लेखे तापनि तल इमेलमा पनि तपाईहरुले पासपोर्ट नम्बर लेख्नुपर्छ, जुन तपाईहरुको पासपोर्टमा लेखिएको हुन्छ। पासपोर्ट नम्बर तपाईहरुले लेख्नुहोला। अब त्यसपछि चौथो नम्बरमा आउँछ तपाईहरुको चाहिँ पर्पोज अफ ट्राभलिङ। यसको अर्थ यो हो कि तपाईहरुको वर्क पर्मिट आएको छ, तपाईहरु चेक रिपब्लिकमा काम गर्न आउनुहुन्छ भने तपाईहरुले इम्प्लोइमेन्ट कार्ड भनेर लेख्नुपर्छ। त्यहाँभन्दा अरू कुराहरू तपाईहरुले नलेख्नुहोला। अरू कुराहरू तपाईहरुले लेख्नुभयो भने तपाईहरुको इमेल क्यान्सल हुनसक्छ। र अब पाँचौँ नम्बरको कुरा गर्दा तपाईहरुले आफ्नो कन्ट्याक्ट नम्बर लेख्नुपर्छ, जसलाई फोन नम्बर। हामी नेपालबाट छौँ, नेपालबाट एप्लाई गर्छौँ भने हामीसँग नेपाली सिम कार्ड छ अथवा तपाईहरु अन्य कुनै देशमा हुनुहुन्छ भने आफ्नो देशको आफूलाई कन्ट्याक्ट गर्ने सिम कल गर्ने नम्बर लेख्नुहोला। जस्तो तपाईहरुको कन्ट्री कोड लेख्नुपर्ने हुन्छ +977 अर्थात् 00977, अनि त्यस पछाडि आउने आफ्नो चाहिँ अरू 10वटा नम्बरहरू तपाईहरुले लेख्नुहोला। एकदम ध्यान दिनुहोस्, तपाईहरुले सही नम्बर लेख्नुपर्छ ताकि कुनै पनि बेलामा तपाईहरुलाई एम्बेसीले कन्ट्याक्ट गर्न सकोस्। अनि त्यसपछि अब तपाईहरुले इमेल नम्बर लेख्नुपर्छ। तपाईहरुले जुन इमेलबाट इमेल गर्नुभएको छ, मैले चाहिँ इमेल गरेकै छु त अन्त मलाई किन लेख्नु पर्यो भन्ने तपाईहरुले नसोच्नुहोस्, त्यो उनीहरूको फर्मेट अनुसार हामी जानुपर्छ र तपाईहरुले इमेल नम्बर लेख्नुपर्छ। त्यसमा तपाईहरुले इमेल नम्बर लेखिसकेपछि अब यी त भए तपाईहरुले इमेलमा लेख्ने कुराहरू र सँगसँगै तपाईहरुले दुईटा डकुमेन्टहरू चाहिँ एट्याच गरेर पठाउनुपर्छ इमेलमा। तपाईहरुले स्क्यान गरेर, स्क्यान गर्दाखेरि तपाईहरुले PDF फर्मेटमा तपाईहरुले चाहिँ सेभ गर्नुपर्छ। स्क्यान गरिएको डकुमेन्टलाई एकदम बुझ्ने गरी तपाईहरुले स्क्यान गर्नुपर्छ। र पहिलो डकुमेन्ट छ तपाईहरुको पासपोर्टको फ्रन्ट पेज अथवा तपाईहरुको मुख्य जुन पासपोर्टको भाग हुन्छ जहाँ तपाईहरुको फोटो, नाम, जन्ममिति र अन्य कुराहरू राखिएको हुन्छ। त्यो भागलाई तपाईहरुले राम्रोसँग बुझिने गरी स्क्यान गरेर तपाईहरुले PDF फर्मेटमा तपाईहरुले कन्भर्ट गरेर त्यसलाई सेभ गर्नुहोला अनि त्यहाँबाट त्यसलाई आफ्नो इमेलमा एट्याच गर्नुहोला। अब तपाईहरुको अर्को छ scan of the document providing travel purpose। यसको अर्थ यो छ कि तपाईहरुले जुन तपाईहरुको वर्क पर्मिट छ, वर्क पर्मिटलाई तपाईहरुले स्क्यान गर्नुपर्छ र मैले माथि भने जस्तै तपाईहरुले PDF फर्मेटमा तपाईहरुले कन्भर्ट गर्नुपर्छ र त्यो कन्भर्ट गरिसकेपछि तपाईहरुले त्यसलाई पनि एट्याच गर्नुहोला आफ्नो इमेलमा। र मात्र यी कुराहरू तपाईहरुले आफ्नो इमेलमा समावेश गर्नुहोला। र यदि तपाईहरुले सही तरिकाले चाहिँ दोहोऱ्याइ तेह्राइकन आफूले रुजु गरेर तपाईँले यी कुराहरू समावेश गरेर तपाईँले इमेल पठाउनु भएको छ भने पक्कै पनि तपाईँहरूको इमेल एक्सेप्ट हुन्छ। र यदि तपाईँहरूको इमेल एक्सेप्ट भएको अवस्थामा अथवा एक्सेप्ट नभएको अवस्थामा चेक एम्बेसी न्यू दिल्लीले तपाईँहरूलाई 7 दिनभित्रमा तपाईँहरूको इमेल एक्सेप्ट भएको अथवा नभएको जानकारी दिनेछ। एक्सेप्ट भएको अवस्थामा तपाईँहरूलाई अब तपाईँहरूलाई चेक रिपब्लिकको एम्बेसीमा इन्टरभ्यूको लागि डेट दिनेछ, अपोइन्टमेन्ट दिनेछ। तपाईँहरू कुन दिनमा तपाईँहरू आउने, कति बजे आउने भनेर तपाईँहरूलाई चाहिँ उनीहरूले इमेल पठाउनु पर्नेछ। त्यसैले आफ्नो इमेलमा अपडेट रहनुहोला र तपाईँले त्यो बेलामा तपाईँहरू इन्टरभ्यू दिन जाँदाखेरि आफूसँग सम्बन्धित डकुमेन्टहरू जुन जुन तपाईँले स्क्यान गरेर पठाउनु भएको छ त्यो दुईवटा डकुमेन्ट ओरिजिनल कपी तपाईँले चाहिँ साथमा लिएर जानुहोला। अनि तपाईँहरूको अरू पासपोर्ट तपाईँले लिएर जानुपर्छ। गएर तपाईँले यी कुराहरू चाहिँ लिएर गएर तपाईँले एम्बेसीमा इन्टरभ्यू फेस गर्न सक्नुहुन्छ। इन्टरभ्यू कुनै पनि गाह्रो छैन, एकदमै सजिलो हुन्छ। सम्पूर्ण कुराहरू तपाईँहरूको त्यही लेखिएका कुराहरू नै तपाईँहरूलाई सोध्ने हो। अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने फेरि भन्दैछु, सब्सक्राइब गर्नुहोला र बेल आइकनमा पनि खिच्नुहोला ताकि मेरो अरू फर्दर भिडियोहरू तपाईँहरूलाई म अपडेट गर्दै जानेछु। र मैले तपाईँहरूलाई हेल्प गर्नको लागि भिडियोहरू बनाएको छु र यदि तपाईँले सब्सक्राइब गर्नुभयो भने मेरो त्यो नै एउटा एचिभमेन्ट हुनेछ, मैले प्राप्त गर्ने कुरा। किनकि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो, तपाईँहरू मेरो च्यानलमा रहन चाहनुहुन्छ, जानकारी लिनुहुन्छ भनेर मलाई अरू थप भिडियो बनाउनलाई हौसला मिल्नेछ। र आफ्नो साथीहरूमाझ पनि सेयर गर्नुहोला भिडियोलाई, ताकि तपाईँहरूको अरू धेरै साथीहरूलाई कन्फ्युज नहोस्। जो जो साथीहरू आउँदै हुनुहुन्छ सबैलाई हामीले मद्दत गर्नुपर्छ। र अब तपाईँहरूलाई आजको भिडियो यति नै। यति भन्दै तपाईँहरूलाई गुड लक भन्न चाहन्छु र तपाईँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँहरू चाँडै चेक रिपब्लिक आउनुहोस्, चेक रिपब्लिकमा आएर हामीहरू भेट गरौँला। आजलाई बिदा हुन्छु। हस्त नमस्ते।